म चाहिँ मनराज पुरी, मेरो घर चाहिँ इटहरी 19 होइन। अनि यो मौरी पालन गरेको चाहिँ मेरो चाहिँ लगभग 1 साल भयो। यो अहिले भर्खरै यो असोज कार्तिकतिर मैले यो 20 घार मौरी किनेको होइन। यो चाहिँ पश्चिमको कपिलवस्तुबाट लिएको यो चाहिँ। अब यो बढेर अहिले 35-40 घारको हाराहारी पुगेको छ। अब यो अब कस्तो हुन्छ हेर्दै जाउँ होइन। अहिले निक्लेको महहरू अहिले भर्खरै यो तोरीको सिजनको महहरू चाहिँ यो लोकल मार्केटहरूमा बेचिरहेको छु। अलिअलि चाहिँ काठमाडौँतिर पठाउने सोच छ। यो फुलको सिजन भयो भनेपछि चाहिँ यो 22 दिनदेखि 1 महिनाभित्रमा काट्न मिल्ने हुन्छ होइन। यो फेरि त्यो मह लायो भने काट्न पनि मिल्दैन, त्यो चाहिँ त्यसले टाल्नुपर्छ होइन। मह टाल्नुपर्छ, त्यसलाई पाकेको मह भन्छ होइन। त्यसको लागि 20-22 दिन चाहिँ कुर्नुपर्ने हुन्छ फुलकै सिजनमा पनि है। अनि त्यो हुन्छ। अब त्यो सिजन छैन भने त अब त्यो त्यस्तो लागिहाल्ने हुँदैन, अब त्यही हो होइन। अब स्रोत हेरेर हुन्छ, स्रोत भयो भने 45 दिनसम्म दुईचोटि काट्न मिल्ने पनि भयो होइन। स्रोत भएन भने 3 महिना त्यतिकै बस्ने पनि भयो। मौरी चाहिँ त्यस्तो हो। यो एउटा बक्स बराबर चाहिँ मेरो चाहिँ 14,000मा यहाँ आइपुगेको छ पश्चिमबाट आउँदाखेरि है। अब यहीँ किन्दाखेरि पनि अहिले सिजनमा चाहिँ यसलाई 12,000देखि 10,000देखि 12,000 पर्छ। त्यसमा फेरि फुल फ्रेम हुँदैन, फुल हुँदैन, यसमा 5 फ्रेम हुन्छ, 10देखि 12,000 पर्छ। एउटा घारमा एकचोटि काट्दाखेरि 4देखि 6 किलोसम्म काट्न सकिन्छ सिजनमै। त्यो चाहिँ स्रोत हेरेर, जस्तै तोरीको स्रोतमा त्यो गर्न सकिन्छ। अब सालमा सरदर 30देखि 40 किलो एउटा घार बराबर, सालको कुरा गर्ने हो भने 30देखि 40 किलो चाहिँ एउटा घार बराबर काट्न सकिन्छ भन्ने हो होइन। अब मेरो चाहिँ सालभर पुगिसकेको छैन, त्यो भएर कुर्न बाँकी छ। एउटा घारमा एकचोटि काट्दाखेरि 4देखि 6 किलोसम्म काट्न सकिन्छ सिजनमै। त्यो चाहिँ स्रोत हेरेर, जस्तै तोरीको स्रोतमा त्यो गर्न सकिन्छ। अब सालमा सरदर 30देखि 40 किलो एउटा घार बराबर, सालको कुरा गर्ने हो भने 30देखि 40 किलो चाहिँ एउटा घार बराबर काट्न सकिन्छ भन्ने हो होइन। अब मेरो चाहिँ सालभर पुगिसकेको छैन, त्यो भएर कुर्न बाँकी छ। अहिले चाहिँ मेरो यो महको बेच्ने कुरामा चाहिँ स्थानीय बजारहरू जस्तै इटहरी भयो होइन, मेरै आसपास एरिया 19-20 भयो, अब यस्तै यस्तै छ, आफू साथीभाइ सर्कलमै छ होइन। अब काठमाडौँमा पनि त्यही आफन्तमै पठाउने कुरा भएको छ होइन। त्यस्तो त्यस्तो छ अहिलेको लागि। अब धेरै एमाउन्टमा टनमा अब कुनै बेला निस्किने हुँदाखेरि अब त्यो सोच्ने कुरा हुन्छ। विदेश चाहिँ साउदी कतार गरेर लगभग 7 वर्ष 8 वर्ष यस्तै बसेँ। मेरो यो अरू पेसा भन्ने हो भने चाहिँ मेरो गाई फार्म मैले चलाएको चाहिँ लगभग अहिले 10देखि 11 वर्ष यस्तै भयो, 11 वर्ष चान्चुन भयो गाई फार्म गरेको चाहिँ। अब गाई फार्ममा पनि छँदैछ, अहिले पनि गाई पनि पालेकै छु, तर सँगसँगै यो पनि सुरु गरेको छु। अब 1 साल भयो, लगभग 1 साल भयो यो पनि सुरु गरेको छु। यस्तो हो, यो चाहिँ यहाँ हाम्रो कृषि फार्म छ, तपाईँलाई थाहा छ नि, माथि कृषि फार्म छ, त्यहाँनिर चाहिँ साथीहरूले मौरी ल्याउँछन्। यो अब यो लिची सिजनमा के अब अहिले यतिखेर ल्याउँछन्। अनि त्यतिखेर गएर यसो हेर्दाखेरि मलाई त्यहाँबाट चाहिँ म पनि गर्छु भन्ने सोच बनेको हो। यो अब अर्को ठाउँ लानको लागि मैले बन्द गरिसकेको छु कि। अब यस्तो
टोक्छ होला नि।
टोक्नु सक्छ।
यो कहाँ लानको लागि रेडी पार्नु भएको तपाईँले समीक्षा गरेर?
यो चाहिँ लिची, अब यो स्रोत सकियो यहाँको लागि। अब यो लिची स्रोतको लागि म चाहिँ अब यो 3 नम्बर लान्छु। इटेली 3मा चाहिँ लिचीहरू छ कि।
गर्नु ल यो त।
यो मह भनेको चाहिँ यहाँ लाउँदैछ नि, यहाँ यो छेउको चाहिँ मह भयो होइन, यसले पुरै मह लाउँदैन क्या, यो छेउको चाहिँ मह हुन्छ। यिनीहरू बच्चा हो, यिनीहरू यी छ नि, यिनीहरू सबै बच्चा। राखौँ अब, राखौँ।